हेलो नमस्ते सेवारो साथीहरू, स्वागत छ तपाईँ सबैलाई आजको मेरो नयाँ ब्लगमा। साथीहरू, म चाहिँ बोर भएर यहाँ पानीको छेउमा बसिरहेको छु। अनि म चाहिँ खास नेरी साथीहरू यहाँ नानीलाई बोर भयो अरे, त्यही भएर नानीलाई लिएर आएको छु। साइड गर आहा, साइड। हाम्रोमा चाहिँ मजाको घाम लागिरहेछ, एकदम आनन्द भइरहेछ। हाम्रो यो ठाउँमा चाहिँ यस्तो मजाको छ साथीहरू, हेर्नुहोस् न, यसरी बाटो छ। अब नानी चाहिँ एक्लै, बाबु एक्लै आउनु मानेन, अनि त्यही भएर मैले चाहिँ बाबुलाई लिएर आएको छु यति बेला। साथीहरू, तपाईँहरू के गर्नुहुँदैछ? न्यानो घाम लागिरहेछ हाम्रो झापातिर त। आहानले साथी पनि भेटिहाल्यो। लु खेल न आहान, कहाँ त्यता माथि नचढाउ न हौ, ऊ अन्जानीमा छिटो बिग्रिन्छ कि साइकल।
यसरी त पहिले चढाउँदै।
गाडीहरू आउँदा साइड हो है बेटा। लु दुईजना पो आयो नि त हौ साथीहरू त। साइड हट, साइड हट बाबु, अलिक साइड गर तिम्रो गाडी पछाडि ऊ आउँदैछ।
रेस खेल्नु भन्दैछ साला मसँग।
खतरा स्टन्ट गर्दो रहेछ नि त यिनीहरूले त त्यहाँनिर त, त्यही भएर पो त्यहाँ जाँदो रहेछ। ल्या अन्जानीमा लड्छ है बेटा। नानी बाबुहरूको चाहिँ छुट्टी छ साथीहरू, जाडोको छुट्टी। जाडोको छुट्टी भन्दा पनि त्यस्तो अनि त्यो सकेर चाहिँ छुट्टी दिएको होला सायद, खै जाडोको छुट्टी हो कि के हो छुट्टी, मलाई त त्यो पनि थाहा भएन यहाँको चाहिँ। अनि अब भोलिसम्म छुट्टी छ। अनि घरमा बोर हुन्छ बाबुले चाहिँ, अनि जाउँ न बाहिर भनेर भन्छ, अनि बाहिर निकालेर लाएको, मजाले इन्जोय गरिरहेछ बाबु चाहिँ। हेर्नुहोस् न साथीहरू, यहाँ कस्तो मजाको छ। तर के गर्नु, हेर्नु न, यति मजाको खोला छ, सानो खोला, यति रमाइलो छ, तर यति धेरै फोहोर मैलाहरू फ्याँक्छ नि, मान्छेहरूको बुद्धि चाहिँ कहिले नआउने क्या। मान्छेहरू चाहिँ यति फोहोरी छन् नि के भन्नु। यहाँ हेर्नुहोस् न, सबै फोहोर मैला लाएर यहाँ फ्याँक्छन्, बुद्धि छैन बन्दै पनि, सफा सुग्घर भन्ने काहीँ छैन। यहाँ हेर्नुहोस् त साथीहरू, यस्तो राम्रो खोला छ, यति राम्रो छ यहाँनिर, तर यहाँ फोहोर मैला चाहिँ यति धेरै फ्याँकेको हुन्छ। हेर्नुहोस् त, अब यत्रो कचराको गाडी आउँछ हाम्रोमा, यहाँनिर हर दिन गाडी आउँछ, र पनि मान्छेहरूको बुद्धि भने यस्तो हुन्छ। हेर्नुहोस् है साथीहरू, फोहोर मैला यति धेरै फ्याँक्छन् नि यहाँका मान्छेहरूको, बन्दै छैन साफसफाइ। आफ्नो घर चाहिँ साफसफाइ राख्नु अरे साथीहरू, अनि बाटोघाटो चाहिँ यस्तो फोहोर मैला गरिदिनु अरे। हेर्नुहोस् साथीहरू, लु यस्ता हुन्छन् है मान्छेहरू, बुद्धि नभएको मान्छेहरू, जागरुक नभएको मान्छेहरू यस्तो छ। यत्रो गाडीहरू आउँछ, हर दिन गाडी आउँछ यहाँनिर, हर दिन कचरा उठाउँछन्, तर मान्छेहरूलाई त्यति गाडीमा आफ्नो फोहोर मैला जम्मा गरेर फ्याँक्नु चाहिँ उनीहरूलाई कति गाह्रो लागेको नि हेर्नुहोस्। अब यो बाटोमा बिहान वकमा हिँड्छ मान्छेहरू, साइकलहरू, यति बच्चाहरू बिहान बिहानै स्कुलहरू जानुपर्ने हुन्छ साथीहरू, तर बाटोमा यति धेरै फोहोर बनाइदिएको हुन्छ नि। यहाँको मान्छेहरू भेडा छन् साथीहरू। यहाँ अलिक हामी उता अलिक उतापट्टि बसेको साइडतिर त त्यस्तो छैन, किनभने हाम्रोमा त अब टक्क गाडीले हर्न मार्छ है, अनि त्यस पछाडि हामीले त कचरा निकालेर अनि कचरा फ्याँक्छौँ। यहाँ वरिपरिको मान्छेहरू चाहिँ जब कि यहाँ पनि गाडी आउँछ, तर मान्छेहरू कति फोहोरीहरू के आफ्नो घर मात्रै सफा गर्ने, अनि भएभरको फोहोर चाहिँ लाएर यहाँ यस्तो बाटोमा राखिदिने। कति साह्रो फोहोरीहरू मान्छेहरू। आफू मात्रै सफा भएर भयो होइन त साथीहरू, भन्नु त, आफू मात्रै सफा भएर त भएन नि, आफ्नो वरिपरि पनि पो सफा राख्नु पर्यो त। छ्या, यस्तो छ। ओहो, परनिर मान्छे नुहाइधुवाइ गर्छन्। अब यस्तो छ, यताबाट चाहिँ यस्तो फोहोर गइरहेछ, उता मान्छे नुहाइरहेछ। अब चाहिँ साथीहरू जाडो पनि जानुको लागि होला। टनक्क झापामा त घाम लाग्नु थाल्यो है साथीहरू, आनन्दको घाम, आनन्दको घाम। अलिक पछाडि यही घामले गाह्रो पार्छ। लु है बाबु, अब भयो होला, जाऊँ। गुरुले, अह हुँदैन, तिमीलाई एक्लै त म छोड्दिनँ त बेटा। अघि गुरुले, ना ना बेटा, गुरुले पनि के भन्नुभयो, तिमी यस्तरी गाडी कुदाउँछौ, ऊ त्यो बिचमा चाहिँ कुदाउ न, चल।
उसलाई यहाँ आउनुको लागि चाहिँ गाह्रो हुन्छ साथीहरू। अब मलाई पो जानु भन्दैछ त। लु आउनु, चलो घर। एकछिन एकछिन होइन, अब घर हिँड। म त छक्कै परेँ लु, मेरो बाबुले त यस्तो साइकल कुदाउने भइसकेको रहेछ। अब नानी धन्न म त लाग्यो मलाई पो हानिदियो। लु चलो बेटा, अब भयो, बाटोमा धेरै बेर खेल्नु हुँदैन।
ल।
साइकल चलाउने भएको रहेछ, अब कुनै दिन किनिदिउँला ल तिमीलाई पनि, पास भयो भने, ए प्लसले पास भयो भने होइन?
अहिलेको?
ए अहिलेको होइन, अब यो लास्टमा।
ल।
यहाँ आऊ त, यहाँ हेर पसिना।
गियर। गियर खाले।
कस्तो हुन्छ गियर खाले चाहिँ?
यस्तै तर गियर खाले हो।
अहिले नै। ल साथीलाई बाई गरिदेऊ है अब।
भल्दान गियर नकिनिदिनु।
अहिले नै कहाँ?
गियर नै भुस्काइदिन्छ नि।
हो?
15,000 लाग्छ।
यो चाहिँ कति लाग्यो? यसलाई चाहिँ कति भन्छ?
8,000। सस्तै हो।
पुस्नु पनि पर्छ नि बेला बेला साइकलहरू आफ्नो।
अस्ति नै भर्खरै नुहाइदिएको यसलाई।
कसलाई?
यसलाई।
तिमीले नुहाइदियौ?
म यसलाई डेली नुहाउँछु।
अनि तिमीहरू चाहिँ नुहाउँछ कि नुहाउँदैनौ त डेली?
म नुहाउँछु।
ए हो?
हिजो नुहाएँ तर आज नुहाइनँ।
ए, आहान त जहिले नुहाउँछ नि।
मेरो
भोलिदेखि त कराटे होला नि अब, होइन?
म भोलि पनि आउँदिनँ।
किन?
किन? उल्टी गरेको गरेको।
किन अरे बेटा?
किन? बिहानै बिहान उल्टी गर्छु।
ए, चिसो लाग्यो नि। ल साइड हट है, ऊ बाइक आउँदैछ नि, साइड हट।
कसको घरमा
यहाँ चाहिँ ध्यान दिनुपर्ने हुन्छ साथीहरू, बच्चालाई एक्लै चाहिँ छोड्नु भएन। त्यही भएर म चाहिँ यहाँ सँगसँगै लागिरहेको छु नानीहरूलाई। अब यस्तो बिच बाटोमा गाडीहरू हिँडिराखेको हुन्छ अनि डर लाग्छ नि त। चलो बेटा, अब घर चलो।
शीतदेखि कस्तो छ?
आहान, घर चलो। अब चाहिँ हामी घरतिर लाग्दैछौँ साथीहरू। अब बच्चाले त दिनभरि नै खेल्छु भन्छ नि, यो दिनभरि खेलेर हुन्छ? हुँदैन नि, होइन? अब के गर्ने घर गएर?
सुत्ने।
ए, पढ्ने पो भन्छ होला भनेको त सुत्ने पो अरे। सुत्ने होला। ए साथीहरू।
होइन, ड्रइङ बनाउने।
अँ, ड्रइङ गर्दा हुन्छ। ल लु, आऊ आऊ बेटा, आऊ।
ड्रइङ गर्छु।
बाबा, गाडीहरू आउँदा यतापट्टि आउँदा, यतापट्टि।
ड्रइङ गर्छु।
एक साइडबाट, ल, एक साइडबाट चल न बेटा। अब हामी घरतिर लाग्दैछौँ साथीहरू। हस् त, अब आजको लागि यति नै। अर्को भ्लगमा भेटौँ। Bye bye.